दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नामहरू, विसर्गहरू अथवा नामले दिने सङ्केतहरू भनेको कहिले शाब्दिक अर्थको हुन्छ, कहिले लाक्षणिक हुन्छ, कहिले अभिधा अर्थको हुन्छ। अभिधा, लक्षणा र व्यञ्जनाका विभिन्न अर्थहरूमध्ये यो चाहिँ अभिधा अर्थमै साँच्चीकै अँध्यारोबाट उज्यालोतिर रमण गराउने यो यात्रा हो। हामी जुन ठाउँमा अवस्थित छौँ, विषय जुन सन्दर्भ उठाइरहेका छौँ, त्यो सबै दृष्टिकोणले यो तमसोमा ज्योतिर्गमय हो। जीवन विज्ञानको यो पवित्र प्रेक्षालयमा बसेर यही चैत 17 गतेदेखि 23 गतेसम्म हुने विराट चक्र विज्ञान, जो सम्भवतः आधुनिक कालमा विभिन्न अभिलेख राख्ने विश्व रेकर्डका तथ्याङ्कीय अवस्थामा समेत यो सबैभन्दा ठुलो परिमाणमा एकै ठाउँमा 5000 भन्दा ठुलो सङ्ख्यामा 7 दिनसम्म ध्यान गर्ने यो विराट तप यात्राका विषयमा आज हामी संवाद गर्दैछौँ। हामीले बाह्य समृद्धि त संसारभरि हासिल गऱ्यौँ, त्यो प्राप्तिको निरन्तरको उडानमा आन्तरिक शान्तिको खोजी, त्यो खोजी फेरि वैयक्तिक रूपमा त भइ नै रहेको छ, तर त्यसलाई समाजको र राष्ट्रको रूपमा बृहत्तर रूपमा त्यसलाई गर्नुपर्ने अहिले टटकारो आवश्यकता मात्रै होइन, त्यो अभियानका रूपमा समेत शङ्खघोष भइसकेको छ। त्यसको अर्को एउटा कोसे ढुङ्गाका रूपमा लुम्बिनीमा भइरहेको यो सन्दर्भका विषयमा आज हामी संवाद गर्दैछौँ। संवाद सेतुका लागि हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञद्वय एलपी भानु शर्मा र रमेश नेपाल। स्वागत छ गुरुहरू।
धन्यवाद।
यो असाध्यै विराट र सम्भवतः अहिलेसम्म अभिलेख भएको प्राग ऐतिहासिक कुरा गर्ने हो भने त 88,000 एकै ठाउँमा ध्यान गरेको अथवा दसौँ हजार गरेका प्रशस्त पाइन्छन्, तर Guinness Book of the World रेकर्डमा अहिलेसम्म 800 को हाराहारीमा मात्रै एकै ठाउँमा बसेर ध्यान गरेको रहेछ। तर 7 दिनसम्म अकण्टक रूपमा यसरी 5000 को परिकल्पना कसरी आयो?
यो जब हामी लुम्बिनी पुगेका थियौँ पुस महिनामा, त्यो त्यत्रो ठुलो ध्यान कक्ष भगवान बुद्धको जन्मस्थलमा बनेको छ। यसलाई यसको भरपुर सदुपयोग गर्ने, पुरै क्षमताको प्रयोग कसरी गर्ने भन्ने चिन्तन भयो। त्यो गर्दा जीवन विज्ञानले यो गर्न सक्छ भन्ने कुरा भयो। अनि कतिजना अट्छन् त यहाँ, हामी कतिजना मान्छेसँग एकैचोटि बसेर ध्यान गरौँ त भन्दा त्यहाँ यो 5000 का लागि बनेको भन्ने बित्तिकै ल 5000 सँगै बसेर ध्यान गर्ने भन्ने सोच आयो। यो कहीँ हामीलाई विश्व इतिहासमा नयाँ एउटा रेकर्ड राखौँ, एउटा अभिलेख राखौँ भन्ने त्यो आकाङ्क्षा होइन, त्यो स्थानको भगवान बुद्ध जन्मस्थलको माग हो यो।
किनभने यो त फेरि अरू जस्तै प्रतिस्पर्धाको दौडमा हामी अरूभन्दा अब्बल हौँ भनेर भन्न थालियो भने त त्यो त आफैसँगको विजय त कसरी होला र?
सही हो, यो यहाँको भाव सही हो। यो कुनै दौड होइन, बढी सङ्ख्या गरौँ भन्ने पनि होइन। त्यो एकपटक भगवान बुद्धको जन्मस्थलको जुन क्षमता छ त्यो क्षमताको भरपुर सदुपयोग गरौँ, त्यसले विश्वभरि एउटा ऊर्जाको तरङ्ग, सन्देशको तरङ्ग जान्छ भन्ने भाव हो।
यो 2600-2700 वर्ष अगाडिदेखि नै, त्योभन्दा अगाडिदेखि पनि त्यो ठाउँ त थियो, तर त्यस पछाडि चाहिँ लगातार रूपमा त्यो चाहिँ ज्ञानको, अध्यात्मको, ध्यानको आकर्षणको केन्द्र भयो। त्यो नवीकृत सम्राट अशोक आएपछि भयो र अझ अहिले अब विभिन्न उत्खननहरूद्वारा चाहिँ यसले अर्को आयाम पाएको छ। र त्यो मायादेवीले सिद्धार्थ गौतमलाई जन्म दिएको बुद्धको प्रादुर्भाव भएको ठाउँको आभा चाहिँ कस्तो छ? तपाईँले पटक पटक जाँदाखेरि कस्तो आकर्षण लाग्छ?
सामान्यतया कुनै पनि तीर्थस्थलमा विशिष्ट प्रकारको ऊर्जा हुन्छ, किनभने त्यहाँ धेरै व्यक्तिहरूको भाव, सकारात्मक भावको तरङ्ग त्यो क्षेत्रमा प्रवेश गरेको हुन्छ। त्यसप्रति, त्यो क्षेत्रप्रति नै सबैको भाव सकारात्मक हुने भएको हुनाले त्यो क्षेत्र सकारात्मक भावले तरङ्गित भएको हुन्छ। त्यहाँमाथि पनि बुद्ध भूमि जहाँ भगवान बुद्धको जन्म भएको थियो, त्यो भूमि एउटा विशिष्ट शक्ति, विशिष्ट ऊर्जाको संयोजन बनेको र त्यहाँ बुद्ध शक्तिको अवतरण भएको हुँदाखेरि त्यो क्षेत्रमा विशिष्ट ऊर्जा हुनु स्वाभाविक हो। र हामीले त्यहाँ गयौँ, हेऱ्यौँ र यो ध्यानको लागि विशेष उपयुक्त वातावरण छ, त्यो ऊर्जाको संयोजन छ र साथसाथमा लुम्बिनी विकास कोषले 5000 भन्दा बढी व्यक्तिहरू सँगै बसेर ध्यान गर्न सक्ने अन्तर्राष्ट्रिय ध्यान कक्ष पनि निर्माण गरेको छ। र हामीलाई लाग्यो यो कक्षको पूर्ण क्षमतामा प्रयोग किन नगर्ने, यसको जति क्षमता छ त्यो क्षमतामा पुरा पुरा गरौँ, सदुपयोग पनि हुन्छ र यो विशिष्ट ऊर्जाको लाभ सबै व्यक्तिहरूले लिन सक्छन् भन्ने आशयले यो कार्यक्रम विराट चक्र विज्ञान कार्यक्रम त्यहाँ आयोजना गरिएको हो। सामान्यतया अन्यत्रभन्दा त्यो क्षेत्रको ऊर्जा अलि विशिष्ट छ।
हुन त तपाईँ जुन नदी, जुन प्रवाह, जुन स्रोतबाट पुगे पनि अन्ततोगत्वा तपाईँ पुग्ने महासागरमा हो। मैले सङ्केत गर्न खोजे, हामीसँग जीवन विज्ञानमै पनि विभिन्न विधिहरू छन् त्यो लक्ष्यमा पुग्नका लागि। बोध विज्ञान, ऐश्वर्य विज्ञान, चक्र विज्ञान, तनाव विसर्जन क्रियादेखि लिएर एक दिनदेखि लिएर कैयौँ दिनसम्मका विभिन्न ध्यान साधना विधिहरू छन्। तर यो 5000 को सम्मुखमा चक्र विज्ञान नै किन रोजियो?
साधनाको क्षेत्रमा चक्र प्रथम हो। हामीभित्रका सातवटा शक्ति केन्द्रहरूलाई नजानिकन, आफूभित्रका चक्रका शक्तिहरूलाई नजानिकन मैले ध्यान गरेको छु, ध्यान जानेको छु भन्दाखेरि अधुरो हुन्छ। बिना चक्रको ज्ञान गहिरो ध्यानमा, समाधिमा कोही पनि प्रवेश गर्न सक्दैन। प्रयास गर्यो भने कठिनाइमा पर्छ। त्यसकारणले यो सुरुवात भएको हुँदाखेरि यो सबै कुराको जग, चक्र चाहिँ जग भएको हुँदा हामीले व्यक्तिभित्रका क्षमताहरूलाई समग्र रूपमा उजागर गर्नको लागि, जस्तो व्यक्तिभित्र खुसी छ, शान्ति छ, सुखको क्षमता छ, आनन्दको क्षमता छ, सबै क्षमता त भित्रै छ नि। आँट छ, साहस छ, प्रेम छ, ज्ञान छ, सबै क्षमता भित्र छ। त्यो सबै प्रकारका क्षमताहरूलाई उजागर गर्नको लागि चक्र साधना अथवा चक्र विज्ञान अपरिहार्य छ, अनिवार्य छ। त्यसकारण यो जग, यो चाहिँ एउटा आधारभूमि भएको हुँदाखेरि हामीले चक्रलाई छनौट गर्यौँ।
भानुगुरु, यो अहिले हामी त्यो ध्यानको विषयमा चर्चा गरौँला, तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ 7 दिनसम्म त्यत्र 5000 मान्छेलाई व्यवस्थापन गर्नु। 5000 मात्रै हुँदैनन्, त्यो त ध्यान गर्ने 5000 हुन्। उच्च पदाधिकारी होलान् होइन, त्यो नेपाल सरकारका उच्च के अरे कार्यकारी तहका मान्छेहरू, निजामती सेवाका मान्छेहरू, उनीहरूको सहयोगी, सुरक्षाकर्मीदेखि लिएर त्यहाँ त मान्छे लगभग लगभग त्यो एउटा कुम्भ मेला हुन जान्छ। झन्डै झन्डै प्रत्यक्ष परोक्ष रूपमा ध्यान गर्ने बाहेक पनि त्यति नै सङ्ख्यामा हुन्छन् होइन। त्यसको पकाउने, तुल्याउने, बनाउनेदेखि लिएर सबै गरेर करिब 10,000 को कुम्भ मेला त्यहाँ हुन्छ। यसको व्यवस्थापकीय कुरा मैले रमेश गुरुभन्दा तपाईँलाई किन ठाने भने तपाईँ आफैमा फेरि कुशल व्यवस्थापक पनि हो।
व्यवस्थापन हाम्रो लागि चुनौतीपूर्ण थियो, छ, र पुरै देशले नयाँ कुरा सिक्नु छ यहाँबाट। हामीले यो विराट चक्र विज्ञान हाम्रो आफ्नो लागि मात्रै होइन, यो देशको ऊर्जा नयाँ बनोस् भनेर हो। र यहाँ भएका अरू आध्यात्मिक संस्थाहरूले पनि केही विराट गरून्। जीवन विज्ञान एक्लैले गरेर त कहिले पुगौँला हामी? यो देशकै 2.75-3 करोड व्यक्तिको माझमा पुग्न भ्याउँदैनौँ भने विश्वभरि आध्यात्मिक आकाश निर्माण कसरी गरौँला हामी? यो त सबैका लागि हो यो। अब त्यस कारणले हामीले त्यहाँ चाहिँ त्यहाँको जुन व्यवस्थापकीय विषयहरू भए, त्यसको त्यहाँ भोजन भयो, सुरक्षा भयो, ती सबैका लागि अभूतपूर्व तयारी गरेका छौँ। सानो सानो कुरामा ध्यान दिएर, अङ्ग्रेजीमा भनिने इभेन्ट म्यानेजमेन्ट, त्यो कार्यक्रमको व्यवस्थापनको अत्यन्तै सानो सानो कुरामा पनि हामीले ध्यान दिएका छौँ र त्यहाँबाट हामी सिक्छौँ। सिकेको कुरा हामी सार्वजनिक पनि गर्दै जान्छौँ। के राम्रो भयो, के नराम्रो भयो त्यो सार्वजनिक गर्दै जान्छौँ, ताकि कहीँ पनि अरू ठाउँमा ठुला ठुला कार्यक्रम देशमा हुने भए पनि यो विराट चक्र विज्ञानबाट मान्छेले सिक्ने अवसर पाउन्। किनभने हामी सबै नेपालीको साझा हो नि ज्ञान त, यो मेरो मात्रै ज्ञान कसरी हुन्छ? हामीले केही अभ्यास गऱ्यौँ, केही प्रयोग गऱ्यौँ भने पुरै देशले यसको लाभ लिन सकोस्। हामीले उच्चतम व्यवस्था गरेका छौँ। त्यो गर्दा गर्दै पनि अरू केही कुरा देख्यौँ भने तत्काल सुधारका अनेक प्रकारका सम्भावनाहरूमा पनि हामी काम गरिरहेका।
यो प्रश्न किन पनि हो भने एकैपटक यति ठुलो सङ्ख्यामा अरू किसिमका कामहरू पनि भएको छैनन्।
जस्तो अब पार्टीका महाधिवेशनहरू हुनु एउटा कुरा हो, त्यो एउटा निश्चित लक्ष्य हुन्छ, त्यहाँ फेरि एकै प्रकारका सुपरिचित मान्छेहरू हुन्छन्, त्यसैले त्यहाँ धेरै उल्झन हुँदैन। यो त नेपालका विभिन्न वर्ग, क्षेत्र, समाज र सम्भवतः 753 गाउँपालिका र नगरपालिकाकै मान्छेहरू होलान्, विश्वका कति देशको सहभागिता, यो सहभागिता र यसप्रतिको आकर्षणको विषयमा यो अध्यात्मसँग सरोकार नराख्नेका लागि पनि यो नयाँ कुरा हुन्छ क्या, त्यसैले अलिक विशदमा चर्चा गरौँ न।
हजुर, देशभरिका 753 पालिकाबाट मित्रहरू आउँदै हुनुहुन्छ। अधिकांशबाट त त्यो नाम दर्ताहरू आइसके। विश्वका 20 भन्दा बढी देशबाट नेपालीहरू र केही विदेशी मित्रहरू जो नेपाली बुझ्नुहुन्छ उहाँहरू पनि आउँदै हुनुहुन्छ। यो एउटा पाटो भयो। अब यसको यो कार्यक्रमको अर्को रमाइलो पक्ष के छ भने, जस्तो चाहिँ राजनीतिक दलका ठुल्ठुला कार्यक्रमहरू हुन्छन् नि, यो महाधिवेशन हुन्छन् दिन दुई दिन, त्यहाँ के हुन्छ भने कुनै निश्चित कक्षाको प्रारूप हुँदैन, मान्छेहरू आउने जाने हुन्छन् हो। तर यो चाहिँ कस्तो हो भने बिहान 7:30 बजे भित्र प्रवेश गरेर हामी ध्यान सुरु गरिसकेका हुन्छौँ र बेलुकी 5 बजे टक्क सकिन्छ। बिचमा भोजनको समय, त्यसपछि शौच इत्यादिको समय टक्क निश्चित गरिएको हुन्छ। त्यही समयभित्र सबै कुरा व्यवस्थित गर्नुपर्छ। यो चाहिँ अत्यन्तै अनुशासनयुक्त यो एउटा कार्यक्रम हो। त्यो अनुशासन पालना गर्न लगाउनु त्यो आफैमा धेरै ठुलो चुनौती हो। त्यस कारणले हाम्रो तयारी जुन छ कि भोजन समयमा बनोस्, शौच इत्यादिको व्यवस्था समयमा होस्, टक्क
फेरि त्यो पालो पालो पनि हुँदैन, 5000ले एकैपटक 45 मिनटभित्रमा भोजन सकेर फेरि ध्यान सुरु गर्नु पर्यो।
एकैपटक भोजन गर्नुपर्छ, सबै सकिसक्नुपर्छ। हामी त्यसै गरी तयारी गरिरहेछौँ, अङ्ग्रेजीमा भन्यो भने कोरियोग्राफी गरिरहेछौँ। त्यसै गरी त्यो पुरै त्यो तयारी छ। र यहाँले भने चाहिँ यो देशभरिका मित्रहरू त्यहाँ आउनुहुन्छ, 77 जिल्ला 753 पालिकाबाट त्यहाँ चाहिँ मित्रहरू हुन्छन्। यसको अर्को मजा छ, त्यो मलाई त्यो सम्झेर पनि म गदगद अनुभव गरिरहेको छु क्या। त्यो के हो भने नि, तपाईँ त्यहाँ बस्नुहुन्छ, तपाईँ झापाको अर्को छेउको इलामको बस्छ, मुगुको, त्यसपछि त्यसको छेउमा मनाङको, त्यसको छेउमा कास्कीको, पर्वतको, कपिलवस्तुको, पुरा देश एक ठाउँमा आउँछ। हेर्नुहोस् है, पुरा देश एक ठाउँमा आउँछ। त्यहाँ राजनीतिक कर्मी पनि हुन्छन्, शिक्षक हुन्छन्, विद्यार्थी हुन्छन्, गृहिणी हुन्छन्, उद्योगी व्यवसायी हुन्छन्, त्यहाँ चाहिँ राष्ट्रसेवक निजामती कर्मचारी हुन्छन्। सबै व्यक्तिले साझा रूपमा बसेर दिनभरि साधना गर्ने, तर बिहान बेलुकी एकअर्कामा कुराकानी गर्न, भलाकुसारी गर्न त्यहाँ छुट छ। त्यो कार्यक्रम स्थलभित्र होइन है, बाहिर त एकअर्कासँग सम्बन्ध बनाउनु। अब के हुँदैछ भने पुरै देश एक हुँदैछ, हेर्नु होला, पुरै देश 77 जिल्ला एक ठाउँमा आउँदैछ। मेरो मित्र फलानु जिल्लाको फलानु जिल्लाको भनेर जीवनभरको सम्बन्ध बन्दैछ, पालिका पालिका बिचमा सम्बन्ध बन्दैछ। अर्को के हुँदैछ भने कुनै पनि धर्म सम्प्रदायका मित्रहरू त्यहाँ आउँदै हुनुहुन्छ, जस्तो चाहिँ हिन्दूहरू आउँदै हुनुहुन्छ, बौद्धहरू पनि हुनुहुन्छ, मुसलमान मित्रहरू सयौँको सङ्ख्यामा नाम लेखाइसक्नुभयो, इसाई मित्रहरू पनि आउँदै हुनुहुन्छ, यहाँभित्र विभिन्न सम्प्रदायका मित्रहरू आउँदै हुनुहुन्छ। अब यहाँ चाहिँ तल्लो जाति माथिल्लो जाति भन्ने पनि रहेन, यो धर्म सम्प्रदाय भन्ने पनि भएन, मेरो दल तेरो दल भन्ने पनि भएन, मेरो प्रदेश तेरो प्रदेश भन्ने पनि भएन। नेपाल एक ठाउँमा आउने भयो। हामीले देख्न खोजेको नेपालको प्रारूप चाहिँ तपाईँले त्यहाँ हेर्नुभयो भने देख्नुहुन्छ, त्यो त्यति मिठो समागम बन्दैछ यो। त्यस कारणले पनि यो एउटा अद्भुत प्रयोगको रूपमा हामीले यसलाई लिएका छौँ।
यो सिलसिलामा, यो सन्दर्भमा यो हजारौँ वर्षदेखिको एउटा जल प्रवाह, एउटा धारा जस्तो हो। केही समय यता अथवा केही समयसम्म चाहिँ अध्यात्म भनेको चाहिँ यो जोगी योगी अथवा अरूहरूको वैराग्य हुनेहरूको निश्चित उमेर ढल्के पछाडिको कर्म होला भन्ने थियो, त्यसप्रति व्यवस्था थियो। तर अहिले क्रमशः क्रमशः अब नेपाल सरकारले पनि यसलाई अनुमोदन गर्यो। निजामती कर्मचारीका लागि त केही समय अगाडि लीलामणि पौडेल हुँदाखेरि विपासना ध्यानको प्रबन्ध पनि थियो, नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा परिपत्र भयो, के अरे योगबाट चाहिँ कार्यालय समय सुरु प्रारम्भ गर्नु भनेर भनियो। यो जीवन विज्ञानको अनुष्ठानमा मात्रै होइन, अहिले राष्ट्रिय योग दिवस मनाउने सिलसिलामा सबैतिर यो एउटा राष्ट्रिय अभियान जस्तो भएको छ। त्यो हुन त भएको छ, तर उपल्लो तहको राजनीतिज्ञले अझै पनि यसलाई चाहिँ मन वचन र कर्मले आत्मसात गरेका छैन।
यो एउटै कारण हो, अध्यात्म र धर्म या सम्प्रदायको भिन्नता नबुझ्नु, धर्मलाई नै अध्यात्म ठान्नु, यही नै समस्या हो। यो एकै ठाउँमा भइदियो, त्यसकारण यो अलिकति सबैलाई बुझ्न कठिन भयो। यहाँ यो धर्म कर्म भनेको अलि बुढो भएपछि गर्ने, अब कसैलाई योग गर्न जाउँ न भन्यो भने पनि के भन्छ भने कहाँ बेला भएको छ अहिले, अहिले त मेरो उमेरै के छ र योग गर्नलाई, ध्यान गर्नलाई। किन ध्यान गर्ने बुढापाका भएपछि मात्रै गर्ने, धर्मतिर लाग्ने, यतातिर हाम्रो मनस्थिति बन्यो। र एउटा सम्प्रदाय एउटा चाहिँ यति मात्रै व्यक्तिहरूको लागि हो, यो मत मान्नेहरूको लागि मात्रै हो भन्ने एउटा त्यो वातावरण बन्दै गयो। र अहिले पछिल्लो समयमा आएर यो अध्यात्म चाहिँ फरक हो है, अध्यात्म यो हो भन्ने चाहिँ एउटा फरक प्रकारको सन्देश गएको छ। अध्यात्म भनेको धर्म मात्रै होइन, यो त आफैभित्रको क्षमतालाई उजागर गर्ने, विशेष गरेर अध्यात्म भनेको जीवनको विज्ञान, जीवन विज्ञान हो।
यदि यो धर्म थियो भन्ने त त्यो अघि गुरुले भने जस्तो नेपालमा भएका करिब करिब सबै पन्थहरूको त्यसमा सहभागिता हुनु भनेको त्योभन्दा पृथक रहेछ, त्योभन्दा गहिरो रहेछ।
बिल्कुल पृथक। व्यक्तिभित्र मन छ, भावना छ, चेतना छ, शरीर छ, त्यो सबैलाई समग्रतामा राम्रो बनाउने, सबैको त्यो सम्भावनाहरूलाई उजागर गर्ने, त्यो सबैका क्षमताहरूलाई प्रकट गराउने, यो चाहिँ एकदमै पृथक, यो जीवनको लागि हो, यो जीवन विज्ञान हो। अध्यात्म विज्ञान भनेको जीवन विज्ञान हो। यो चाहिँ जीवनभन्दा बाहिर छैन। सबै कुरा जीवनको लागि चाहिएको रहेछ, जीवन केन्द्रमा रहेछ, सर्वाधिक महत्त्वपूर्ण रहेछ र जीवनलाई समुन्नत बनाउनु चाहिँ यो अध्यात्म विज्ञान अथवा जीवन विज्ञानको मूल उद्देश्य हो। यो कुरा चाहिँ अहिले सबैतिर अलि व्यापक भएको हुँदाखेरि अध्यात्मतिर सबैको रुचि बढेको छ, बिस्तारै बढ्दै गएको आभास भएको छ।
यो करिब करिब 13 वर्षको जीवन विज्ञानको यात्राको अनुभूतिले यो अङ्कुरण हुँदा कस्तो थियो, पुष्पन र पल्लवन हुँदै यो अवस्थामा आइपुग्दाखेरि त्यसले सन्तुष्ट दिन्छ अथवा गर्न धेरै बाँकी छ?
तपाईँको प्रश्नको उत्तर बडो अप्ठ्यारो छ, किनभने नि अध्यात्मको एउटै सोच हुन्छ, जीवन विज्ञानको एउटै सोच छ, हरेक व्यक्तिको जीवनमा ध्यान पुर्याइदिउँ, कुनै साम्प्रदायिक होइन, मेरो तेरो होइन, ध्यानको विधि हरेक व्यक्तिको जीवनमा पुर्याइदिउँ र पृथ्वीको एकदमै कहीँ नपुगेको कुनामा पनि यो पुगोस्। अब विगत 13 वर्षको जीवन विज्ञानको यात्रामा धेरै गएको छ, देशका सबै पालिकाहरूमा पुग्यो, कार्यालयहरूले आत्मसात गरे, करिब 1500 सङ्घ संस्थासँग हामीले काम गऱ्यौँ, करिब 22-25 लाख व्यक्तिहरूसँग भौतिक रूपमा हामीले काम गऱ्यौँ। जीवन विज्ञानका युट्युबका भ्युजहरू 4 करोडभन्दा बढी छन्, विश्वका 65-70 देशमा जीवन विज्ञान फैलिएको छ। यो राम्रो हो, तर यसमा हामी एकदम घाम तापेर बस्ने पक्षमा पटक्कै छैनौँ, किनभने हामी 1700 भन्दा बढी प्रशिक्षक छौँ।
प्रशिक्षक नै कति पुगिसक्नुभयो स्थायी?
घाम तापेर बस्ने समय छैन हामीसँग, किनभने नि यो जुन जीवन विज्ञान छ प्रत्येक व्यक्तिको जीवनमा पुग्यो भने अनि बल्ल त्यो व्यक्ति आफै आफ्नो जीवनलाई व्यवस्थित गर्न सक्ने, आफ्ना दुःखहरूबाट मुक्त हुने, जीवनका चुनौतीहरूलाई सामना गर्न सक्ने, जीवनका बन्धनहरू सिमानालाई तोड्न सक्ने बन्छ। त्यस कारणले जानु धेरै पर छ क्या। त्यो रोबर्ट फ्रस्टको एउटा कविता छ, the woods are lovely, dark and deep, but I promises to keep and miles to go before I sleep and miles to go before I sleep. राति छ, अँध्यारो छ, घना जङ्गल छ, तर के गरौँ, मलाई सयौँ मिलको यात्रा अझै गर्न बाँकी छ। जबसम्म त्यो प्रत्येक व्यक्तिले ध्यान सिक्दैन तबसम्म जीवन विज्ञानको अभियान कहिल्यै पनि समापन हुँदैन। प्रारम्भ मात्रै हो। विगत 13 वर्षमा जे गर्यौँ त्यो एउटा प्रारम्भिक सोच मात्रै हो, यो जताततै फैलिन्छ। अघि श्रद्धेय रमेश गुरुदेवसँग तपाईँले सोधेको प्रश्न थोरै मलाई त्यसमा उत्तर एउटा जोड्न मन लागेको थियो, राजनीतिको उच्च तहमा यो किन पुगेन भन्ने। अझै
त्यो स्पर्श मात्रै गर्यो तर भित्रसम्म पसेन।
अभ्यास अझै प्रारम्भ गरिसकेका छैनौँ क्या हामीले। हामीलाई के लाग्छ भने म मेरो स्वास्थ्य ठिक बनाउन चाहिँ डाक्टरले मात्रै सक्छ, आफ्नो हातमा केही पनि छैन। अनि हामीलाई के लाग्छ भने मेरो जीवनमा कुनै पनि झन्झट छ भने बाहिर कोही कार्यकर्ता जिम्मेवार होला, अर्को कुनै राजनीतिक दल जिम्मेवार होला। म भित्रबाट यी सबै क्षमता छन्, स्वास्थ्यको क्षमता, खुसीको, शान्तिको, प्रेमको, आनन्दको, बौद्धिकताको, आत्मज्ञानको क्षमता छ भन्ने त्यो भाव अझै पुरै बनिसकेको छैन। त्यस कारणले हामीले अझै धेरै काम गर्न बाँकी छ भन्ने बुझ्छ।
जस्तो यो जस्तो किसिमको अभियान छ नि, यसले चाहिँ नेपालभित्र त एक प्रकारको सुरु नहुँदैखेरि सन्देश दिइ नै सकेको छ। अघि नै भनिसकियो, केही नगरे पनि फेरि केही न केही त भइ नै रहेको हुन्छ होइन। यो Guinness book of the world record, world books of the रेकर्डमा बस्छ। यो फेरि छलाङ हो, त्यो 800को साटो अहिले 5000को सङ्ख्यामा ध्यान गर्ने, त्यसले त एकैपटक यो ध्यानलाई, जीवन विज्ञानलाई मात्रै होइन नेपाललाई पनि चिनाउँछ। नेपाल केले अभिलेखित भयो भनेर भन्दाखेरि ध्यानका कारणले, त्यो पनि कहाँ भन्दा बुद्ध जन्मिएको पवित्र ठाउँमा, त्यो पनि कस्तो भन्दाखेरि चक्र विज्ञान जस्तो 7 दिनसम्मको सन्दर्भले। यसले विश्वसम्म पुग्ने सन्देश चाहिँ कस्तो हुन्छ?
यसको दुईटा रूप हेरिरहेछौँ हामीले। पहिलो चाहिँ के भने नि, कस्तो हुन्छ त ध्यानको ऊर्जा देखिने कुरामा एकछिनपछि आउला, नदेखिने कुरामा यहाँलाई बताउँछु। एकजना व्यक्तिले ध्यान गर्यो भने त्यो एकजना व्यक्ति बराबरकै मात्रै ऊर्जा जन्मिन्छ। दुईजना व्यक्तिले ध्यान गर्यो भने चारजना व्यक्ति बराबरको ऊर्जा जन्मिन्छ। त्यस कारणले समूहमा ध्यान गर्नु भनिन्छ। भगवान बुद्धले पनि सङ्घमा ध्यान गराउनुहुन्थ्यो। हामीले यतातिर पुराणमा हेऱ्यौँ भने 88,000 व्यक्ति सँगै बसेर ध्यान गरे भन्ने आउँछ, 10,000 व्यक्ति सँगै बसेर ध्यान गरे भन्ने आउँछ। गुरु गोरखनाथको हामीले हेऱ्यौँ भने कहीँ पनि हजार हजारजना शिष्यहरूले सँगै ध्यान गर्थे भन्ने आउँछ, होइन? ध्यानमा काम गर्ने व्यक्तिहरूलाई के थाहा भयो भने जति ठुलो समूह हुन्छ उति नै विराट एउटा शक्ति फैलिन्छ र यसले त्यो पुरै पृथ्वीको आभामण्डल फेरिदिन्छ। अहिले त डाक्टर जोन ह्याग्लिन लगायतका रिसर्चरहरूले यसमा गहिरो काम गरेर पत्ता के लगाइसके भने एकजना व्यक्तिले गहिरो ध्यान गर्यो भने करिब करिब 8,848 जना व्यक्तिसम्मलाई फाइदा हुन्छ भने 5,000 एकै ठाउँ बसेर गर्दा कस्तो होला? यो चाहिँ मैले आध्यात्मिक कुरा गरेँ। अब अलिकति बाहिर देखिने कुरा गरौँ। बाहिर सतहमा पनि हामी नेपाललाई जब हामी बुद्धभूमि, योगभूमि, ध्यानभूमि, तपोभूमि, ऋषिभूमि भन्दैछौँ भने यसको आफ्नो गौरव र गरिमा त प्रकट होस् न। त्यो जब गौरव गरिमा देशको प्रकट हुन्छ, यो त पहिलो कार्यक्रम हो नि। अब त फेरि आउँछ नि, सबैको मेरुदण्ड सिधा हुन थाल्छ नि यो कार्यक्रम पश्चात त सबैले हामी जब सोच्छौँ यो आध्यात्मिक क्षेत्रको रूपमा रूपान्तरित हुन्छ र यसको फाइदा पुरै विश्वले लिन सक्छ। भविष्यमा मैले देख्छु कि सबभन्दा ठुलो हाम्रो पर्यटकीय क्षमतामा एकदमै गुणात्मक अभिवृद्धि आउँछ।
अभिवृद्धि हुन्छ।
किनभने ओहो नेपालमा यस्तो हुन थाल्यो भनिसकेपछि त्यो व्यक्तिले अचेतन रूपमै को शान्त हुन चाहन्न भन्नुहोस् त। आज हाम्रा पर्यटनका पूर्वाधारहरूले व्यक्तिलाई शान्त बनाउला भन्न सकिँदैन, स्वस्थ बनाउला भन्न सकिँदैन, खुसी बनाउला भन्न सकिँदैन। ऊ यहाँबाट फर्किने बेलामा दुखी भएर जान पनि सक्थ्यो। तर आध्यात्मिक पर्यटन जब प्रारम्भ हुन्छ, व्यक्ति भित्रबाट शान्त, भित्रबाट स्वस्थ र भित्रबाट खुसी हुने जुन एउटा आभामण्डल बन्दैछ, व्यक्ति थाहै नपाइकन नेपाल आउन थाल्छ। यी कामहरू हामी राम्रोसँग गऱ्यौँ भने नेपाल चाहिँ आध्यात्मिक पर्यटनको केन्द्रबिन्दु बन्छ। यो स्थान आजसम्म कसैले लिएको छैन। नेपालले यसमा एकदम मजाले दाबी गरेर आफ्ना पूर्वाधारहरू निर्माण गर्न सक्छ। त्यसपछि देशले कोल्टो फेर्ने हामीले एउटा अपेक्षा गर्न सक्छौँ।
यो अभ्यास अहिले यो 200-300 वर्ष यता चाहिँ कसरी सम्भव नभए होला? भारतमा त त्यत्रो ठुलो जनसङ्ख्या छ, त्यति धेरै साधु सन्त महन्तहरू छन्, त्यत्रा आध्यात्मिक अभियानहरू छन्, त्यो सोच्न आएको कि सम्भव नभएको?
यो दुईटा कुरा हुन्। भारत पनि एउटा राजनीतिक सङ्क्रमणले लामो समय उसलाई गाँज्यो। हामी पनि राजनीतिक लगायतका विभिन्न सङ्क्रमणको हामी शिकार भयौँ र यस्तो प्रकारको चेतना मान्छेको मनमा आएन। भारतले चाहिँ केही कुरा बचायो, जस्तो कुम्भ मेला बचायो, भगवान बुद्धका प्रणालीमा पनि ठुल्ठुला अभ्यासहरू एकैचोटि गर्ने खाले केही कुराहरू त्यहाँ बचेका छन्। हामी कहाँ धेरै यी कुराहरू बचेका थिएनन्, तर बचे पनि धार्मिक अनुष्ठान हुने गर्थे, हैन? जस्तो कुम्भ मेला धार्मिक अनुष्ठान हो, आध्यात्मिक सबैका लागि, जुनसुकै धर्म सम्प्रदाय होस्, जुनसुकै उमेर समूह होस्, त्यसलाई विश्वास गर्ने नगर्ने सबैका लागि भएको थिएन। यो सबैका लागि होस् भन्ने भाव चाहिँ यो जीवन विज्ञान हो। त्यसकारणले यो 200-300 वर्ष यता भएका अभ्यासहरूबाट पाठ सिक्दै तिनमा केही मूल्य अभिवृद्धि गर्दै एउटा नयाँ अभ्यासको प्रारम्भ होस् भन्ने यो एउटा सुन्दर तरङ्ग पनि हो।
गुरु, अरू बेला चक्र विज्ञान लिनु र यो विराट चक्र विज्ञानमा सहभागी हुनु, अरू धार्मिक अनुष्ठान र यसमा तात्विक रूपमा कति फरक छ अथवा कति फराकिलो छ?
धार्मिक अनुष्ठानहरू पनि आफैमा सकारात्मक ऊर्जा प्रवाह गर्ने, उत्पन्न गर्ने एउटा प्रणाली हो, एउटा तरिका हो। तर यो त्यसमा चाहिँ सहारा चाहिँ अरूको हुन्छ, मभन्दा बाहिर केही छ।
विशेष गरेर धार्मिक अनुष्ठानहरूमा जसलाई प्रतिष्ठापित गरिएको हुन्छ, कुनै भगवानको बिम्ब राखिएको हुन्छ, मूर्ति हुन्छ, तस्बिर होला, जे होला, अथवा आफूभन्दा बाहिर केही शक्ति छ, त्यो शक्तिलाई त्यहाँ प्रतिष्ठित गरिएको हुन्छ र त्यो शक्ति स्वाभाविक रूपमा त्यो सकारात्मक शक्ति हो भन्ने भाव बनेको हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि सकारात्मक एउटा ऊर्जा हो, त्यसले प्रवाह गर्छ। तर चक्र विज्ञान के हो भने यो आफैभित्रको शक्ति, शक्तिको स्रोत बाहिर छैन, शक्तिको स्रोत आफैभित्र छ। यसको अर्थ बाहिर शक्ति छैन भन्ने होइन, बाहिर पनि ऊर्जा हुन्छ। हामी त्यही भएर ऊर्जालाई तीन तहमा वर्गीकरण गर्छौँ, एउटा जगत उर्जा, अर्को जीवन उर्जा, अर्को परम उर्जा। जो जीवन उर्जा र जगत ऊर्जाको पनि आधार हो त्यो परम उर्जा, जसलाई ईश्वरीय उर्जा भनेर भनिन्छ। तर मूलतः त्यो दुईटै ऊर्जालाई समग्रतामा जान्नको लागि जीवन उर्जा जान्नु अत्यावश्यक हुन्छ। जसलाई आफ्नै जीवनको ज्ञान छैन उसले बाहिरी वस्तुको कसरी ज्ञान लिन सक्छ? त्यसैले आफूभित्रको ऊर्जा जगाउने यो चक्र विज्ञान, आफैभित्रको क्षमतालाई चिन्ने, आफ्ना सम्भावनाहरूलाई चिन्ने यो अभूतपूर्व आश्चर्यजनक यो विधा हो। त्यसकारण चक्र विज्ञान आफैमा एउटा शक्ति केन्द्र हो, जीवनी शक्ति, आफ्नो जीवन्ततालाई जगाउने त्यो अभियान हो। र अर्को कुरा, थोरै समूहमा बसेर चक्र विज्ञान गर्नु र अब हजारौँ बिचमा चक्र विज्ञान गर्नुमा फरक के छ, यहाँको प्रश्न छ। त्यसमा अघि श्रद्धेय भानुगुरुदेवले पनि कुरा राखिसक्नुभयो। एकजनाले ध्यान गर्दाखेरि जति ऊर्जा प्रकट हुन्छ, दुईजनाले गर्यो भने त्यसको 4 गुणा बढी ऊर्जा प्रकट हुन्छ। त्यसै गरी जति धेरै समूहमा हामी ध्यान गर्छौँ त्यो सकारात्मक शक्तिको एउटा पुञ्ज बन्दछ, जसले सारा जगतलाई सकारात्मकताको प्रकाश उज्यालो दिन्छ। र त्यहाँ मलाई के लाग्छ भने त्यो 5000 व्यक्तिहरूले एकै ठाउँमा बसेर ध्यान गर्ने ठाउँमा त कुनै ध्यानको विधि नगरिकन चुपो लागेर त्यहाँ बस्यो भने पनि उसले ध्यानको फाइदा पाउँछ, ध्यानस्थ भइदिन्छ व्यक्ति। किनभने वातावरण त्यस्तो बनेको हुन्छ, ऊर्जा त्यस्तो बनेको हुन्छ। सारा सृष्टि ऊर्जा नै हो, अरू के हो र? सबै कुरा ऊर्जाले बनेको छ। जसले ऊर्जालाई जान्यो र ऊर्जालाई रूपान्तरण गरिदियो, आखिरी शक्ति त शक्ति हो, उही शक्तिलाई, नकारात्मक शक्तिलाई सकारात्मकतामा रूपान्तरण गरिदियो भने यसले चाहिँ हजारौँ हजार यो माइल टाढासम्म पनि यसको तरङ्ग फैलिन्छ र सबैको मन शुद्ध हुन्छ, सकारात्मक हुन्छ। त्यसकारण यो समूहमा गर्नु धेरै राम्रो हुन्छ।
किनभने अघि पनि भनियो र बुद्ध आफैले पनि भन्नुभएको छ, त्यो एकजनाले गर्ने कुराको ऊर्जा चाहिँ त्यो उसका लागि र त्यसको आवामण्डलको परिधि पनि सीमित हुन्छ, तर त्यो भयो भने गुणात्मक हुन्छ। त्यो जोडिने मात्रै होइन, त्यो गुणात्मक भएपछि त्यो चाहिँ बहुआयामिक पनि हुन्छ।
हजुर हजुर, बिल्कुल। हामी जति त्यसैलाई त योग भनियो नि, योग शब्द पनि यहीँबाट आयो नि। जति योगस्थ हुँदै जान्छ त्यति धेरै शक्ति प्राप्त हुँदै जान्छ। योगीहरू सर्वाधिक शक्तिशाली भनेर भनिन्छ। योगीहरूले हरेक समस्याको समाधान आफूभित्र खोजे, कारण के भने आफूभित्र उनीहरूले त्यो शक्तिको उदय गराए। त्यसैले समूहमा बसेर ध्यान गर्ने परम्परा यो अहिले मात्रै भएको होइन, धेरै पुरानो हो। एक्लै बसेर आफू मात्रै ध्यान गर्नु र सबै समयमा सबैजना समूहमा बसेर ध्यान गर्नुमा धेरै ठुलो भिन्नता छ।
यो अनुष्ठानको पूर्व सन्ध्यामा यहाँहरूले कलाकारहरूसँग, राजनीतिज्ञहरूसँग, कर्मचारीहरूसँग, न्यायालयसँग सम्बन्धित मान्छेहरूसँग सामूहिक साधना पनि गराउनु भयो र सँगसँगै व्यक्तिगत तौरबाट पनि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुखदेखि लिएर धेरै पदाधिकारीहरूसँग यहाँहरूले साक्षात्कार गर्नुभयो। उहाँहरूको चाहिँ प्रतिक्रिया अथवा उहाँहरूको आत्मसात कुन तहको छ?
म व्यक्तिगत रूपमा र हामी श्रद्धेय रमेश गुरुदेव र म दुवैजना, हामी पुरै जीवन विज्ञान परिवार, हामी आश्चर्यचकित छौँ। हरेक व्यक्तिलाई थाहा छ यो चाहिन्छ भन्ने, अनिवार्य हो, यो गर्नै पर्छ। यो जीवन विज्ञानको जुन पाटो छ यो सबैलाई चाहिन्छ भन्ने, अध्यात्म सबैलाई चाहिन्छ भन्ने छ।
तर त्यो प्रारम्भ गर्न कहीँ न कहीँ ऊर्जा बनेको थिएन। त्यसकारण एउटा विराट अभियानको परिकल्पना गरियो। अब सबैलाई पाठ्यक्रममा पनि हाल्नुपर्छ यो गुरुदेव भन्ने, लौ न यो मैले के गर्न सक्छु, राज्यले के गर्न सक्छ, यी खाले कुराहरू हामीले सबैबाट पायौँ। जुनसुकै राजनीतिक दल होस्, जुनसुकै धर्म सम्प्रदाय होस्, यो विषयमा कहीँ पनि मत मतान्तर रहेन क्या। यो विषयमा मत मतान्तर छैन। जीवन विज्ञानको विषयमा कुनै मत, कुनै सम्प्रदाय केही पनि छैन, सबैलाई चाहिन्छ भन्ने छ। एउटा अर्को एउटा पाटो सबैले हामीलाई त्यो भावना व्यक्त गर्नुभयो र खुसी लाग्यो। त्यो के हो भने त्यहाँ गएर सिकेर कसरी आएर प्रयोग गर्ने। यो जीवन विज्ञानको पद्धति चाहिँ बडो अभूतपूर्व छ। त्यो के हो भने यहाँ गुरु आश्रित केही पनि छैन। यहाँ हामी कसैमाथि कसैलाई आश्रित बनाउन चाहँदै चाहँदैनौँ। यो त गलत प्रयोग हो। यो चाहिँ विधि आश्रित विज्ञान हो। यो बस त्यहाँ जानुहोस्, त्यो उपयुक्त वातावरणमा बसेर विधि सिक्नुहोस्, त्यो विधि त्यहाँ प्रयोग गर्नु 7 दिनसम्म। प्रयोगको फल तपाईँलाई अनुभवमा आउँछ, यसले काम गर्दो रहेछ भन्ने थाहा हुन्छ। अनि फर्केर आफ्नो घरमा, कार्यालयमा जहीँ त्यहीँ फैलाउनुहोस्। त्यो विधि तपाईँले आंशिक रूपमा अरूलाई पनि सिकाउनुहोस्। अब चक्र साधना यसरी गर्ने भनेर त्यही विधि जस्ताको तस्तै सिकाउनु त मिल्दैन, तर आफूले सिकेको कुरा प्रयोग त सबैले गर्न सक्छ नि। र अर्को रमाइलो के भयो भने नि, अब सबैको भाव र हाम्रो भाव कहाँनिर मिलेको देखियो भने हामी चाहिँ अध्यात्मलाई केवल साधनाको विषय बनाउने पटक्कै छ र साधना गर्ने, मोक्ष प्राप्त गर्ने, वैकुण्ठ जाने त्यो विधि मात्र यो बनोस् भन्ने नै छैन। यो त साधना गर्ने, आफू शान्त हुने, प्रभावकारी हुने, स्वस्थ हुने, यो त स्वस्थ हुने विधि हो। र गएर घरमा मान्छेले प्रत्येक व्यक्तिले प्रयोग गरोस्, कार्यालयमा प्रयोग गरोस्, समाजमा, टोल छिमेकमा जताततै प्रयोग होस् र अध्यात्म प्रयोगको विषय होस् भन्ने जुन हाम्रो मनमा भावना थियो सबैको त्यही पाइयो। किन अब गएर म साधना गरेँ, म चाहिँ 2 वर्ष 3 वर्ष लगाएर कुनै गुफामा बसेँ, एक्लै बसेँ भने त्यसको फाइदा समाजले के पायो? त्यो केही पनि पाएन। यो चाहिँ आम विषय बनोस्, व्यवहारिक विषय बनोस्, पाठ्यक्रममा जाउन् यिनीहरू, विद्यालयको विश्वविद्यालयका पाठ्यक्रममा जाउन्, कार्यालयका व्यवहारहरू परिवर्तन हुन्। त्यसकारणले कति हेर्नुहोस्, यो सरकारी कार्यालयहरूबाट भएका परिपत्रहरूमा यो चाहिँ यसको चाहिँ व्यवहारिक प्रयोगको व्यवस्था मिलाउनु भन्ने पनि कुराहरू हामीले लेखेको पायौँ। यसको अर्थ के हो भने नि, यो देशले कोल्टो फेर्दैछ, यो देशको ऊर्जा त्यहाँ छैन जहाँ हुने गर्थ्यो। अब यो देशले एउटा परिवर्तन मागेको छ, बाहिरी परिवर्तन होइन, आन्तरिक परिवर्तन मागेको छ। यो देशले चाहेको छ कि प्रत्येक व्यक्ति रूपान्तरित होस् र त्यसको एउटा राम्रो भाव, एउटा राम्रो तरङ्ग र आभामण्डल बन्दै नै छ।
जस्तो अब हामीले यो संवाद सुरु गरेको 4 दिन पछाडि यो सुरु हुँदैछ। अहिलेसम्म करिब 4,500ले अभिलेख गरिसक्नुभयो। अबको अहिले भन्नाले यो संवाद त हामीले त्योभन्दा पनि छिटो गर्दैछौँ, किनभने तपाईँहरू त यो कार्यक्रमको तयारीको 3-4 दिन अगाडिदेखि लुम्बिनीमै हुनुहुन्छ। करिब करिब 5,000को सङ्ख्यामा यो कार्यक्रम प्रसारित हुँदाखेरि यसको तय भइसकेको छ। अझै पनि यो सन्देश, यो सूचना नपुगेर आउन चाहनेहरूलाई अझै आउने ढोका खुल्ला हुन्छ, आउँदा कसरी आउन सम्भव हुन्छ?
हामी चाहन्छौँ कि आउन खोज्ने व्यक्तिलाई कुनै बाधा व्यवधान नहोस्। कतिले त्यो फारम कसरी भर्ने भन्ने कुरा सिक्नु भएको थिएन, ती सबैलाई सिकाउने हामीले व्यवस्था मिलायौँ। र त्यहाँ भौतिक रूपमा जुन कार्यक्रम स्थल हो, कार्यक्रम स्थलको बाहिर स्वयंसेवकहरू हुनुहुन्छ। तपाईँ सोझै गएर नाम दर्ता गरेर आफूलाई चाहिने, आफूलाई जुन आवश्यक शुल्क छ त्यो शुल्क तिरेर तपाईँभित्र प्रवेश गर्नुहुन्छ। र अर्को कुरा पनि हामीले सानो परिवर्तन गरेका छौँ। यो सामूहिक अनुष्ठान भएको हुनाले कोही व्यक्ति 17 गते नै पहिलो कक्षामा आउन भ्याएन भने पनि दिनभरि आउन मिल्छ, दिनभरि आउन मिलेन भने पनि 18 गते आउनुहोस्, आउन चाहिँ आउनुहोस्। यो जुन एउटा शान्तिको, स्वास्थ्यको र आनन्दको विशाल सङ्गम बन्दैछ, त्यसमा आएर एकपटक स्नान चाहिँ गर्नुहोस्। त्यो कोही पनि व्यक्ति नरोकियोस्। हाम्रा कार्यालयका नम्बरहरूमा सम्पर्क गर्नुहोस् अनि हाम्रा प्रशिक्षक कल्याण मित्रहरूलाई सम्पर्क गर्नुहोस्, त्यहाँ आउने व्यवस्था मिलाउनुहोस्। यदि तपाईँ पुरै समय भ्याउनुहुन्न भने पनि प्रारम्भिक 4 दिन 5 दिनका लागि भए पनि आउनुहोस्। यस्तो अभूतपूर्व अवसर कहिले बन्ला नबन्ला, यसबाट विमुख चाहिँ नहुनुहोस्। यो अवसरको अधिकतम फाइदा लिनुहोस्। हामीले जे मद्दत गर्नुपर्छ हामीले निश्चित रूपमा गर्नेछौँ। र अर्को पनि रमाइलो कुरा बताउँ, हेर्नुहोस्, जीवन विज्ञानको पद्धति के हो भने यो मुनाफा रहित संस्था हो, यो निष्काम कर्म गर्ने संस्था हो। अब यहाँ त्यहाँको खर्च हुन्छ, भोजन लगायतको सबै कुराको व्यवस्थाको खर्च त हुन्छ, खर्च बापत व्यक्तिले शुल्क त आफै तिर्नुपर्छ। अहिले 500 भन्दा बढी व्यक्तिहरू जसले म शुल्क आफूसँग छैन, म तिर्न पाउँदिनँ भन्नेलाई अरू कसैले शुल्क तिरेर प्रायोजन गरेर ल्याउँदै हुनुहुन्छ। केही जीवन विज्ञानमा पनि रकमहरू आयो, त्यसलाई पनि हामीले त्यसै गरी प्रयोग गऱ्यौँ। त छात्रवृत्तिको ठुलो एउटा व्यवस्था भयो। 10% भन्दा बढी व्यक्तिहरू निःशुल्क कार्यक्रम गर्दै हुनुहुन्छ। 10% होइन, करिब करिब 20% व्यक्तिहरू निःशुल्क कार्यक्रम गर्दै हुनुहुन्छ। यो अध्यात्ममा एउटा अत्यन्तै सुन्दर प्रयोग पनि यहाँ प्रारम्भ भएको छ। त्यसकारणले यहाँलाई मन लाग्छ भने अझै पनि आउन सक्नुहुन्छ।
किनभने जब जागा तब सबेरा हो नि त, कति बेला ढोका ढकढक्याउँछ त्यो त के थाहा हुन्छ र।
हो, प्रत्येक व्यक्तिभित्र हेर्नुहोस्, यो कस्तो ध्यान कस्तो हो भने नि, जीवनमा शान्ति र आनन्दका लागि, स्वास्थ्यका लागि पनि अनिवार्य, मृत्युपछि मोक्षका लागि पनि अनिवार्य। भने यो त एकमात्र विधि हो क्या मनुष्यको। ध्यान त मूल विधि हो। त्यो यो मूल विधिबाट किन वञ्चित हुने? हरेक व्यक्तिले सिकुन्न। हामी यसलाई अझ फैलाउँदै जाउँ, हरेक व्यक्तिले सिक्ने व्यवस्था मिलाइदिउँ, सजिलोसँग सिकोस्। पुरानो तरिकाले कुनै निश्चित गुरु बनाउनु पर्ने, निश्चित माला टीका धारण गर्नुपर्ने, त्यस्तो केही पनि बाधा व्यवधानै नराखिदिउँ। यसलाई अत्यन्तै लोकतान्त्रिक विधि बनाइदिउँ र त्यही विधिबाट हरेक व्यक्तिले सिकोस्, आफूलाई जसरी मन लाग्छ त्यसै गरी प्रयोग गरोस्। कुनै सम्प्रदायको कुनै गुरुको अङ्ग बन्न नपरोस्, तेरो मेरो भन्ने नरहोस्। जसरी बिजुली आज सबैले प्रयोग गर्छन् विद्युत, जसरी मोटर गाडीको सुविधा, यातायातको सुविधा हरेक व्यक्तिले प्रयोग गर्छ, त्यसै गरी अध्यात्मको सुविधा हरेक व्यक्तिले प्रयोग गरून्, त्यति नै सर्वसुलभ होस् यो भन्ने हाम्रो पहल हो।
यसको चुनौती पनि त आयो नि। तपाईँले जति ठुलो कर्म गर्नुहुन्छ त्यसका लागि त्यति ठुलो तयारी गर्नुपर्छ। घरमा गरिने एउटा विवाहको व्रतबन्धको कर्मका लागि त कति धेरै तयारी गर्नुपर्छ होइन? केही सय मान्छेलाई गर्ने एक दिनको अनुष्ठानमा, यो त 7 दिनको अनुष्ठान, त्यो पनि त्यहाँ गरिएको छ, यहाँ होइन। र सम्भवतः लुम्बिनी क्षेत्रकै त 200-300 मान्छे हुनुहुन्थ्यो होला, अरू त सबै 4,000-4,500 त देशभरिबाट र विश्वबाट आउँदै हुनुहुन्छ। यसको आइपरेका चुनौती र त्यसको पोयो कसरी कसरी फुकाउँदै गइयो, त्यो अरूका लागि पनि यो सहज मार्गनिर्देशक होस् भनेर।
सबैभन्दा महत्त्वपूर्ण कुरा यो जुन व्यवस्थापकीय क्षेत्र छ, व्यवस्थापन छ, यो व्यवस्थापन गर्ने या व्यवस्था बिगार्ने सबै कुरा गर्ने हाम्रो मन हो। जब हामी मनकै व्यवस्थापनमा छौँ भनेपछि बाहिरी व्यवस्थापन नमिल्ने भन्ने कुरै आएन। यो हाम्रो त कामै त्यही हो। साँच्चै भन्नुहुन्छ भने सबैभन्दा ठुलो व्यवस्थापकीय कार्य हुँदैछ। हामी त्यही व्यवस्थापन नै सिक्दैछौँ, मनको व्यवस्थापन। अव्यवस्थित मनले जे गर्छ अव्यवस्था नै बनाउँछ, व्यवस्थित मनले जे गर्छ व्यवस्थापन बनाउँछ। त्यस कारणले हामीलाई लाग्छ यो पक्ष हाम्रो लागि त्यति
प्रधान्य होइन।
धेरै जटिल बन्दैन, अत्यन्तै सहज बन्छ, किनभने हामी त्यही क्षेत्रमा काम गर्छौँ। यो मन व्यवस्थित मन बनाइदिएपछि सबै कुरा त्यसले राम्रो गरिहाल्छ, केही चिन्तै छैन। दोस्रो कुरा के हो भने मैले अलिकति अघि भनेको थिएँ, यो जगत उर्जा, जीवन उर्जा, परम उर्जा। मूल कुरा बुझ्नु के पर्छ भने ईश्वरीय उर्जा पनि छ, बाहिरी वातावरणीय उर्जा पनि छ र व्यक्ति स्वयंभित्र पनि उर्जा छ। तर सबै कुरा चाहिएको कसलाई? चाहिएको त जीवनलाई हो नि। ईश्वर पनि मेरो लागि चाहिया हो, म नभए ईश्वर के गर्नु? बाहिरको उर्जा शक्ति पनि मेरो लागि चाहिया हो, मै नभए के गर्नु? मेरो हुनु सर्वाधिक महत्त्वपूर्ण हो। हामीले के गर्यौँ भने आफूलाई छोडेर आफ्नो लागि खोज्न गयौँ, त्यहीँनिर समस्यामा पुग्यौँ हामी। कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, आफैलाई गुमाएर आफ्ना लागि खोज्दा खोज्दै हामीले आफूलाई छोड्यौँ। जब व्यक्ति केन्द्रमा आउँछ, आफूमा आउँछ, आफ्नो शक्तिलाई जान्न थाल्छ र बाहिर आफ्नो शक्ति जानेपछि अरूको शक्ति पनि जान्दछ। प्राकृतिक शक्ति, ईश्वरीय शक्ति, सबै कुरालाई उसले बुझ्यो अनि आफू अनुकूलले प्रयोग गर्ने कला सिक्दछ। सबै शक्ति उसको आफ्नो बन्दछ, चाहे परम शक्ति उर्जा होस् या जगत उर्जा होस्, उसले कसरी प्रयोग गर्ने त्यो कला सिक्दछ। त्यो कला सिकिसकेपछि बाहिरी व्यवस्थापन उसको लागि धेरै ठुलो रहँदैन, बाहिरको व्यवस्थापन पनि आरामसँग गर्न सक्छ।
ए यस्तो रहेछ, तपाईँ कस्तो रहेछ भने हामी एउटा जीवन विज्ञान एउटा आध्यात्मिक संस्था हो, सबै स्वयंसेवकले चल्ने संस्था हो। हाम्रा प्रशिक्षकहरू र अरू स्वयंसेवकहरू। स्वयंसेवकहरू त कुनै पूर्णकालीन त हुँदैन, त हाम्रो आफ्नो सबै कामहरू गर्नु छ, कार्यालयको काम पनि गर्नु छ, फेरि जीवन विज्ञानले कसैलाई धन त दिँदैन, त्यो आफ्नो लागि खर्च आफै आर्जन गर्नु पर्यो, आफ्नो जीवन चलाउनु पर्यो। यो हुँदाहुँदै पनि यत्र हजारौँ मित्रहरू, 1700 प्रशिक्षक र अरू कति मित्रहरू चाहिँ जसरी जोडिनु भयो नि, एउटा नयाँ नयाँ कुरा सिक्दै सिक्दै गयौँ, बिस्तारै बिस्तारै एउटा एउटा पोयो जोड्दै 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 आज एउटा दाम्लो बन्ने स्थितिमा हामी पुग्दैछौँ। यो धेरै नयाँ प्रयोग यसमा भएका छन्। एउटा अर्को नयाँ प्रयोग के गर्दैछौँ हामी भने कसरी असाध्यै राम्रो स्वयंसेवा गर्ने, स्वयं भोलन्टियरिङको एउटा अनुपम उदाहरण बनोस् नेपाल भन्ने हाम्रो सोच छ। त्यो भोलन्टियरिङ हामीले सिक्यौँ भने त सबै ठाउँमा काम लाग्छ नि। हिजो अस्ति हामी बागमती सफाइ गर्थ्यौँ, त्यो पनि एउटा भोलन्टियरिङको प्रयोग थियो। त्यो अब जीवन विज्ञानमा अझ ठुलो रूपमा हामी त्यसलाई गर्दैछौँ। त यी प्रयोगहरूले एउटा नयाँ नयाँ हामीलाई कुरा सिकाउँदै लगेका छन्। अर्को हामीलाई जब जब हामीले देख्यौँ कि ओहो, हामीले अपेक्षा गरे अनुसारको नाम दर्ताहरू भइरहेको छैन, बिचमा एसईईको यो परीक्षा आयो, त्यसले गर्दा पनि आउने व्यक्तिहरूको सङ्ख्या घट्छ भन्ने जब हामीलाई थाहा भयो, हामी अझ बढी सक्रिय भएर काम गऱ्यौँ। हाम्रा हरेक प्रशिक्षक कल्याण मित्र अझ बढी सक्रिय भए। आउने हरेक चुनौतीले हामीलाई बलवान बनाउँदै लग्यो र यी चुनौतीहरूलाई धन्यवाद छ, चुनौतीहरूलाई स्वागत छ। कति बाधा व्यवधानहरू आए, कति विरोधहरू आए, किनभने जीवन विज्ञान एउटा स्वतन्त्र संस्था हो भन्ने मान्छेलाई अझै थाहा छैन। कुनै धर्म सम्प्रदायसँग आबद्ध होला भन्ने मान्छेको मनमा भ्रम छ, त्यो स्वाभाविक हो। त्यो भ्रम चिर्न हामीले अझ धेरै काम गर्न बाँकी छ। यी सबै बाधा व्यवधानहरू चिर्दै चिर्दै एउटा समाजमा एउटा अत्यन्तै खुला संवाद हामीले गर्न थाल्यौँ, ओपन डायलग गर्न थाल्यौँ। त्यही क्रममा हामीले हजारौँ लाखौँ मित्रहरू भेट्यौँ र यसले त्यो जहाँ जहाँ चुनौती आए ती चुनौतीले सिक्ने र अर्कालाई सिकाउने, किनभने जीवन विज्ञानमा गुरुहरूले मात्रै सिक्ने केही पनि छैन, यहाँ त सबैले सिक्ने साझा एउटा मञ्च हो क्या, यो कमन प्लेटफर्म हो। यहाँ हरेक व्यक्तिले सिक्छ, यहाँ जो पनि आउँछ। जस्तो तपाईँलाई एउटा उदाहरण भनौँ, हाम्रा सबै तयारी बैठकहरू सार्वजनिक हुन्छन्, केही पनि जीवन विज्ञानमा कुनै गोप्य बैठक कहिले पनि हुँदैन। जुनसुकै बैठकमा जोसुकै आएर सहभागी हुन सक्छ, उसले आफ्नो कुरा राख्न सक्छ। किनभने कसरी हामी एकअर्कासँग कुरा गर्ने र कुनै पनि विषयमा निर्णयमा कसरी पुग्ने भन्ने डिसिजन मेकिङको पनि हामी सामूहिक अभ्यास गर्न सिक्दैछौँ क्या। त्यसपछि हरेक कुरालाई हामी चाहिँ त्यो लोकतान्त्रिकरण, डेमोक्रेटाइजेसन गर्दैछौँ। त्यो यो एउटा आफैमा चुनौतीपूर्ण रह्यो, तर आज आइपुग्दाखेरि हामीलाई एउटा सन्तुष्टि के हुन्छ भने कुनै पनि कोठे बैठक नगरिकन, गोप्य बैठक नगरिकन, त सानो म ठुलो नबनिकन, मलाई लाभ कहाँ हुन्छ त्यो मात्रै नखोजिकन पनि यति पारदर्शी तरिकाले एउटा संस्था चल्दो रहेछ र यत्रो ठुल्ठुला कार्यहरू हुँदा रहेछन्, ठुल्ठुला निर्णयहरू हुन सक्दा रहेछन् भन्ने हामी सामूहिक रूपमा सिकिरहेका छौँ अहिले।
यस पछाडि त अर्को चुनौती थपिन्छ, चुनौती यस अर्थमा कि त्यो चाहिँ अवसर थपिन्छ संस्थालाई कि 5000लाई एकैपटक विश्वमा पहिलो पटक गरियो भनिसके पछाडि त्यस पछाडि मान्छेहरूका अपेक्षाहरू धेरै हुन्छन्। भौतिक रूपमा यहाँहरू दुईजना गुरु अनि अहिले 1700 त्यो बढ्दै जाला, शाखाहरू सयौँको सङ्ख्यामा छन्, तर त्यो बढ्दै जाला। बढ्दै बढ्दै गए पछाडि धेरै जनअपेक्षा भइसके पछाडि त्यसलाई पूर्ति गर्ने धेरै कुरा त योजना बनाउनै पर्दैन, आफै हुँदै हुँदै जान्छ, किनभने यो योजनाबाट भएको कुरै होइन। सत्कर्मका लागि धेरै सुव्यवस्थित सुविचारित हुनु पनि पर्दैन। त्यस पछाडि चाहिँ कसरी छलाङ लिँदै अगाडि जाने होला?
आवश्यकता यो भनिन्छ, आवश्यकता सिर्जनाको जननी हो। जहाँ आवश्यकता हुन्छ त्यहाँ व्यवस्था आफै बन्दै जान्छ। आवश्यकताले नै सबै कुरा निर्धारण गर्छ। आजसम्म हामीलाई जस्तो आवश्यकता थियो हामीले त्यही अनुसारको व्यवस्था गर्दै आयौँ। अब हाम्रो आवश्यकता बढ्दै जान्छ, व्यवस्था पनि स्वाभाविक रूपमा बढ्दै जान्छ। हामी इच्छामा काम गरेनौँ, हामीले हाम्रो इच्छा गौण भयो। समाजको, राष्ट्रको, मानवताको आवश्यकता चाहिँ के हो, हामीले जहिले पनि आवश्यकतालाई चाहिँ प्रमुख स्थान दिएर अगाडि बढेको हुँदाखेरि मलाई लाग्छ आवश्यकता अनुसारको व्यवस्था स्वतः बन्दै जान्छ।
अब उत्तरार्धमा समान सन्दर्भबाट यो विराट चक्र विज्ञानले नेपाली समाजलाई, नेपाललाई र विश्वलाई दिने सन्देश के हो? सुरुमा क्रमशः गुरुबाट।
एउटा सानो कुरा जोडौँ, अघि जुन प्रश्न उठेको थियो, अब यस पछाडि के गर्ने हो? यस पछाडि हामीले के गर्ने त भन्दा यी प्रयोगहरूलाई अझ सामयिक बनाइदिने र अझ सुलभ बनाइदिने। मान्छेहरूले सजिलोसँग यी प्रयोगहरू गरून्, सिकुन्, त्यसको लागि कुनै जात, धर्म, सम्प्रदाय केही परिवर्तन गर्नु नपरोस्, वेशभूषा केही परिवर्तन गर्नु नपरोस्। जसरी आज तपाईँले औषधि खानका लागि तपाईँले पहेँलो लुगा लगाएर आउनुपर्छ भन्ने बाध्यकारी त केही पनि छैन नि। तपाईँ औषधि खान जानुभयो भने तपाईँले टिकै लगाएर आउनुपर्छ, मालै लगाएर आउनुपर्छ भन्दैन नि। त्यसै गरी जीवन विज्ञान त्यत्तिकै सर्वसुलभ बनोस्, सबैका लागि बनोस् भन्ने प्रकारले त्यो ढाँचा बनाउँदै हामी अघि बढिरहेका छौँ। र यसपछि अर्को, यो त पहिलो कार्यक्रम हो, यसपछि अर्को श्रृङ्खलाबद्ध हामी अरू पनि गर्नेछौँ ताकि देशको आध्यात्मिक क्षमता जागृत होस् र संसारभरि यसको तरङ्ग फैलियोस्। अब यो सन्देश भन्नुभयो नि तपाईँले, सन्देश दुई तिनवटा छन् हेर्नुहोस्। पहिलो चाहिँ एकदमै हृदय जहाँनिर पुगेको थियो र जुन विषयको आधारमा हामी निर्णय गऱ्यौँ त्यो के हो भने नि, हाम्रो देशलाई, हाम्रो देशभित्र लुकेको आध्यात्मिक क्षमतालाई प्रस्फुटन गर्नु छ। त्यो विगत 80 वर्षदेखि हामी जुन सङ्क्रमण भोगिरहेका छौँ, अब यो सङ्क्रमणको अन्त्य हो। हामी नयाँ दशकमा प्रवेश गर्दैछौँ, 90को दशकमा। त 90को दशकमा प्रवेश गर्दा र यो शताब्दी नै सकिँदैछ। अब अर्को 20 वर्षमा त हामी नयाँ शताब्दीमा प्रवेश गर्दैछौँ विक्रम सम्वत अनुसारले। त यो अबको 2081 को वैशाख 1 गते सामान्य नयाँ वर्ष नहोस्, पात्रो मात्रै फेरिने नहोस्, जीवन फेरिने होस्। र त्यसपछि हामी निरन्तर आफ्नो क्षमतामा काम गरेर अबको 10-20 वर्षमा हामीले एउटा देशको रूपमा, समाजको रूपमा छलाङ लगाउँ, यसको सन्देश नै यही हो। त्यसकारणले यो त एकदम प्रारम्भिक हो, उदाउँदै गरेको सूर्य मात्रै हो। यसपछि त सूर्य प्रचण्ड हुँदै जान्छन्। हामी अझ बढी काम गर्छौँ, हामी एकअर्काको क्षमतामा अझ बढी अभिवृद्धि गर्ने।
तर त्यो प्रचण्ड हुने सूर्य चाहिँ रापतापयुक्त पोल्ने भन्दा पनि झन् शीतल दिने खालको हुन्छ।
अध्यात्मको सूर्य नै शीतल दिने खाले हुन्छन्। अध्यात्ममा रगत बग्दैन, पसिना बग्छ।
हरेक व्यक्तिलाई नभई नहुने र हरेक व्यक्तिको पहुँचमा हुने विधा जो सबैको लागि होस्, सर्वसुलभ होस्। अघि श्रद्धेय भानुगुरुदेवले भने जस्तै सर्वसुलभ, सबैको लागि सुलभ पनि होस्। यो जुन चाहना हो, सबैको चाहना हो, कुनै पनि प्रकारको विभेद नभइकन सबै प्रकारका सम्प्रदाय, धर्म सबै एकै ठाउँमा अटाउन् र यो जीवनभित्रको आफ्नै जीवनका क्षमताहरूलाई उजागर गर्ने विधि कला सिकुन् र यो सारा मानवतामा एउटा नयाँ भाइचारा, नयाँ अपनत्व अगाडि आओस्, साथमा मिलेर जीवनको समृद्धितिर अगाडि बढ्ने अवसर सबैले प्राप्त गरून् भन्ने जुन ध्येयको साथमा, चाहनाको साथमा यो जीवन विज्ञान अभियान सुरु भएको छ। यसमा सबै तह तबकाका सम्पूर्ण आध्यात्मिक क्षेत्र, गैर आध्यात्मिक क्षेत्र सबैको लागि एउटा माहौल, एउटा स्थिति निर्माण भएको छ। यो हामी सबैलाई यसैमा आह्वान गर्न चाहन्छौँ कि यो महाअभियानमा सबैको साथ होस्, किनभने यो मानव कल्याणको लागि, विशुद्ध मानव हितको लागि मात्र।
हस्, यो विराट चक्र विज्ञान, यो कुम्भ मेला, यो मूल प्रवाहको नदीमा धेरैले स्नान गर्न सकुन्, यसको भव्य र सभ्य सफलताको शुभकामना। यहाँ दुवैजनालाई समय र संवादका लागि धन्यवाद।
धेरै धन्यवाद। यो अँध्यारोबाट उज्यालोतिरको यात्राले एउटा नयाँ कोल्टो फेरोस् यो विराट चक्र विज्ञानसँगै र अझ बढी हामी मानव सेवा गर्न सकौँ। यहाँलाई हार्दिक शुभकामना र धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो जीवन विकास विशेषज्ञद्वय रमेश नेपाल र एलपी भानु शर्मा। यही चैत 17 गतेदेखि 23 गतेसम्म लुम्बिनीमा सम्भवतः पछिल्लो शताब्दीकै सबैभन्दा ठुलो आध्यात्मिक जमघट 5000 भन्दा ठुलो सङ्ख्यामा एकैपटक ध्यान शिविर सञ्चालन हुँदैछ, विराट चक्र विज्ञान। यहाँहरू पनि त्यो पावन अवसरमा सहभागी हुन सक्नुहुन्छ। त्यही आह्वानसँगै आजलाई अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खला यति नै।
हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।